महानुभावहरू, हामीले धरान उपमहानगरपालिकाको नगर कार्यपालिका मध्येको महिला सदस्य पदको मतगणना कार्य सम्पन्न गर्दाखेरि परिणाम यस्तो आएको छ। म यहाँहरूमाझ राख्न गइरहेको छु। महिला सदस्यतर्फ देवीमाया विश्वकर्मा सूर्य निर्वाचन चिन्ह 56, विनिता बज्राचार्य सूर्य निर्वाचन चिन्ह 56, रविन गुरुङ सूर्य निर्वाचन चिन्ह 55, सावित्रा परियार दर्जी सूर्य निर्वाचन चिन्ह 58, सिर्जना नेपाल सूर्य निर्वाचन चिन्ह 54, त्यसै गरी रईसा कसजु रुख निर्वाचन चिन्ह 45, रिता सुन्दास रुख निर्वाचन चिन्ह 45, सुशीला कुमारी श्रेष्ठ रुख निर्वाचन चिन्ह 45, शोभा विश्वकर्मा रुख निर्वाचन चिन्ह 45, शेष कुमारी घिमिरे हँसिया हथौडा निर्वाचन चिन्ह 47। उल्लेखित परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वारहरू सुनसरी जिल्ला यस धरान उपमहानगरपालिकाको महिला सदस्य नगर कार्यपालिकाको पदमा निर्वाचित हुनुभएको छ। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सावित्रा परियार दर्जी, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री देवीमाया विश्वकर्मा, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री विनिता बज्राचार्य, सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री रविन गुरुङ, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सिर्जना नेपाल। निर्वाचित पाँचैजनालाई बधाई। त्यसै गरी हाम्रो दलित वा अल्पसंख्यक सदस्यतर्फ सूर्य निर्वाचन चिन्ह भएका अनुप देवान 51, सूर्य निर्वाचन चिन्ह भएका दिनेश विश्वकर्मा 52, सूर्य निर्वाचन चिन्ह भएका विकास भाटी 53, रुख निर्वाचन चिन्ह भएका प्रेम कुमार राई 50, रुख निर्वाचन चिन्ह भएका सन्तोष विश्वकर्मा 46, हँसिया हथौडा निर्वाचन चिन्ह भएका सर्वजित राई 48। उल्लेखित परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वारहरू यस सुनसरी जिल्ला धरान उपमहानगरपालिकाको दलित वा अल्पसंख्यक सदस्य नगर कार्यपालिकाको पदमा निर्वाचित भएको जानकारी गराउँछु। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री विकास भाटी, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री दिनेश विश्वकर्मा, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री अनुप देवान। विजयी तीनजना हार्दिक बधाई।
त्यहाँ होइन, कृष्ण पनि हुन्छ, कृष्ण।
यतिखेर चाहिँ कार्यपालिकाको प्रतिनिधिहरूले विजय भइसकेको छ।
धन्यवाद।
अनुहार त चिन्ने बनाइदिनु छोडिदिनु है, चिन्ने छोडिदिनु अनुहार चाहिँ।
ए अगाडि मान्छे पछाडि सर्नुभयो भने चाहिँ।
यता यहाँबाट खिच्नु भयो भने अट्छ नि, होइन? यहाँबाट खिच्नु।
त्यहाँ एकछिन अनि छोडिदिन्छ नि त।
सन्तोष दाइ, अब तपाईँले सकेपछि अनि मजाले फोटो खिच्न तपाईँको।
अबिर लाउन सक्नेलाई एकछिन साइड लाउँदा।
अलिक नजिक नजिक हुनु न, अलिक मात्रै अट्छ।
अलिकति ल।
भनी भाइ, हजुर हजुर, अलिक पछाडि आइदिनु ल।
तल साबजी, तल मन बाखामा भेट्ने।
क्याबिनेट सदस्यहरूलाई।
होइन, औपचारिक घोषणा गरिदियो।
घोषणा गरेर घोषणा गरेर उहाँले फोटो खिच्नु, घोषणा पछि नै गरौँ है।
घोषणा पछि गरौँ।
सुनाइदिउँ?
ल सुनाइदिउँ।
आदरणीय महानुभावहरू, हामीले धरान उपमहानगरपालिकाको नगर कार्यपालिका मध्येको महिला सदस्य पदको मतगणना कार्य सम्पन्न गर्दाखेरि परिणाम यस्तो आएको छ। म यहाँहरूमाझ राख्न गइरहेको छु। महिला सदस्यतर्फ देवीमाया विश्वकर्मा सूर्य निर्वाचन चिन्ह 56, विनिता बज्राचार्य सूर्य निर्वाचन चिन्ह 56, रविन गुरुङ सूर्य निर्वाचन चिन्ह 55, सावित्रा परियार दर्जी सूर्य निर्वाचन चिन्ह 58, सिर्जना नेपाल सूर्य निर्वाचन चिन्ह 54, त्यसै गरी रईसा कसजु रुख निर्वाचन चिन्ह 45, रिता सुन्दास रुख निर्वाचन चिन्ह 45, सुशीला कुमारी श्रेष्ठ रुख निर्वाचन चिन्ह 45, शोभा विश्वकर्मा रुख निर्वाचन चिन्ह 45, शेष कुमारी घिमिरे हँसिया हथौडा निर्वाचन चिन्ह 47। उल्लेखित परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वारहरू सुनसरी जिल्ला यस धरान उपमहानगरपालिकाको महिला सदस्य नगर कार्यपालिकाको पदमा निर्वाचित हुनुभएको छ। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सावित्रा परियार दर्जी, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री देवीमाया विश्वकर्मा, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री विनिता बज्राचार्य, सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री रविन गुरुङ, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सिर्जना नेपाल। निर्वाचित पाँचैजनालाई बधाई। त्यसै गरी हाम्रो दलित वा अल्पसंख्यक सदस्यतर्फ सूर्य निर्वाचन चिन्ह भएका अनुप देवान 51, सूर्य निर्वाचन चिन्ह भएका दिनेश विश्वकर्मा 52, सूर्य निर्वाचन चिन्ह भएका विकास भाटी 53, रुख निर्वाचन चिन्ह भएका प्रेम कुमार राई 50, रुख निर्वाचन चिन्ह भएका सन्तोष विश्वकर्मा 46, हँसिया हथौडा निर्वाचन चिन्ह भएका सर्वजित राई 48। उल्लेखित परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वारहरू यस सुनसरी जिल्ला धरान उपमहानगरपालिकाको दलित वा अल्पसंख्यक सदस्य नगर कार्यपालिकाको पदमा निर्वाचित भएको जानकारी गराउँछु। सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री विकास भाटी, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री दिनेश विश्वकर्मा, त्यसै गरी सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री अनुप देवान। विजयी तीनजनालाई हार्दिक बधाई।
ल
त्यहाँ होइन, कृष्ण पनि हुन्छ, कृष्ण।
अबिर चाहिँ
यतिखेर चाहिँ कार्यपालिकाको प्रतिनिधिहरूले विजय भइसकेको छ।
धन्यवाद। खेल्ने जसले खेलिहाल्छ। कहाँ खेल्ने, कता खेल्ने त।
अनुहार त चिन्ने बनाइदिनु छोडिदिनु है, चिन्ने छोडिदिनु अनुहार चाहिँ।
अहिले लैजा लैजा।
मेरो भाइ धेरै धेरै धन्यवाद।
बधाई छ, अर्काजीलाई बधाई छ है।
अलिकति मिल्नु त यहाँ गएर खिच्ने नै होला कि हामी।
यता अलिक लामो चाहिँ बस्दा भयो नि त,
ए अगाडि मान्छे पछाडि सर्नुभयो भने चाहिँ
यता यहाँबाट खिच्नु भयो भने अड्छ नि, होइन? यहाँबाट खिच्नु।
त्यहाँ एकछिन अनि छोडिदिन्छ नि त।
सन्तोष दाइ, अब तपाईँले सकेपछि अनि मजाले फोटो खिच्न सकेको।
अबिर लाउन सक्नेलाई एकछिन साइड लाउँ त।
अलिक नजिक नजिक हुनु न, अलिक मात्रै।
अलिकति ल।
भनी भाइ, अलिक पछाडि आइदिनु ल।
हजुर।